Hello, welcome back to the my channel. स्वागत छ यहाँहरू सबैजनालाई मेरो यस च्यानलमा। आज मैले घर बसेर नै पैसा कमाउन सकिने एउटा भिडियो लिएर आएको छु, जुन एकदम इन्फर्मेटिभ रहेको छ। तपाई हामी जो कोहीलाई पनि नभई नहुने, मन्दिर पूजा आजाका लागि नभई नहुने बाटेको धुप बनाउने सजिलो तरिका लिएर आएको छु र जुन काम घरमा नै बसेर गर्न सकिने भएको हुनाले तपाई हामी जो कोहीलाई पनि एकदम इन्फर्मेटिभ रहेको छ भिडियो। बाटेको धुप बनाउनुभन्दा पहिला तपाई हामीलाई चाहिन्छ नेपाली कागज चाहिन्छ, त्यसपछि हामीलाई धुप बनाउने मसला चाहिन्छ, ढुटो, धुलो र प्याकिङ प्लास्टिक। मेन चाहिने भनेको सामान यति हो। हामीले नेपाली कागजलाई काटेर यस्तो बनाउनु पर्ने हुन्छ। आउनुहोस् अब धुप बाट्न सिकौँ। सुरुमा यस कागजलाई बिचमा दोब्र्याउनु पर्ने हुन्छ, दोब्यार्नुपर्छ, कोप्रो बनाउनु पर्छ र त्यस कोप्रो परेको खोपिल्टो खाल्डो परेको भागमा चाहिँ हामी ढुटो यो धुप बनाउने मसला राख्न सक्छौँ र यो सकेसम्म मिलाएर राख्नु होला, किनभने बटार्दा भाँचिने सम्भावना कम हुन्छ र बिचमा खाली भयो भने बटार्दा त्यहीँ चाउरी पर्ने र चुड्ने सम्भावना हुन्छ। त्यसैले सकेसम्म मसला चाहिँ मिलाएर राख्दा बेटर हुन्छ। र यो बटार्नको लागि चाहिँ दुईवटा टुप्पोबाट बटार्नु पर्ने हुन्छ र धुप बटार्दा जहिले पनि दाहिनेपट्टिबाट बटार्नु पर्ने हुन्छ, देब्रेपट्टिबाट बटार्नुहुन्न। र यो बटार्दा चाहिँ बिचमा हामीले भरेको मसला चाहिँ झर्ने गर्छ हामीले नजान्दा चाहिँ, र फेरि हामी फेरि हेर्न सक्छौँ। र यहाँ आमाले कसरी बनाइरहनु भएको छ हेरौँ। उहाँले कुप्रो बनाउनु भयो र त्यसमा मसला भर्दै हुनुहुन्छ। जानिएन भने चाहिँ यो बिचबिचमा यो भएको मसला बटार्दाखेरि चाहिँ सबै खस्ने गर्छ। र उहाँले दुईवटा टुप्पोमा समाउनु भयो र बटार्नु भएको छ। एउटा टुप्पो समाउनु भयो र अर्को टुप्पोबाट बटार्नु भएको छ र हेर्नुहोस् कस्तो मजाले बनाउनु भयो। र हामीले पनि यसरी नै बनाउन सक्छौँ। र फेरि पनि दुईवटा टुप्पो एकैसाथ एउटै हातले बटारिसकेपछि तलबाट फेरि आफै बटारिँदै आउने गर्दछ। र फाइनल्ली धुप बनिसकेको छ। बाटेको धुप बन्ने तरिका यसरी रहेको छ र तपाईँहरू पनि गर्न सक्नुहुनेछ। यसबाट त्यति धेरै फाइदा त छैन, तैपनि घरमा बसिराख्ने मान्छेहरूका लागि चाहिँ यो एउटा अवसर हुनेछ। थोरै दिने जे जस्तो भए पनि एक त काममा पनि बिजी भइराख्ने हुन्छ भने अर्को अलिअलि भए पनि खर्च पानी आउँछ। त्यसैले पनि यो घरमा बसिराख्ने गृहिणी जो कोहीको लागि पनि आफ्नै घरबाट गर्न मिल्ने भएकाले यो काम पनि ठिक छ। हेर्नुहोस् उहाँ आमाले कस्तो मजाले बनाइराख्नु भएको छ। घरमा बसिराख्दा उहाँले पनि काम गरिराख्नु भएको छ र यो काम सजिलो पनि रहेको छ, जो कोहीले पनि गर्न सक्ने। तपाईँहरू पनि घरमा नै बसेर पैसा कमाउन चाहनुहुन्छ भने यो काम गर्न सक्नुहुनेछ। तपाईँहरूले पनि हेर्नुहोस् कति सजिलोसँग बनाइराख्नु भएको छ, कति सजिलो छ यो काम।
धेरै लगानी पनि गर्नु नपर्ने, लगानी अनुसारको कमाइ ठिकै छ र काम पनि सजिलो, बसी बसी गर्न सकिने काम। र हामी 10-10 वटाको मुठा पनि बनाएर देखाउनेछौँ, मुठा पनि बनाउनेछौँ। हेरौँ, मुठा बनाउनुभन्दा पहिला हामीले यो धागो लिनुपर्ने हुन्छ। यो चोखो धागो यसले बाँध्नुपर्ने हुन्छ। यसबाट 10वटा छुट्याउनु पर्ने हुन्छ अनि 10वटा मात्र बनाउनु पर्ने हुन्छ। 10वटाको एउटा मुठा बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, दुईवटा बढी भयो, यो म राखिदिन्छु र 10वटाको एउटा मुठा बनाएर देखाउँदैछु। र प्याक गरेको प्याकेटहरू पनि म देखाउनेछु। प्याक गरेको भिडियो चाहिँ अहिले छैन। र यो राम्रोसँग बराबर सबै देखिने गरी मिलाउने र बाँध्ने तरिका यो रहेको छ। र कोही कोहीले एक ठाउँमा मात्र पनि बाँध्छन् र हामीले भने दुई ठाउँमा बाँधेर देखाउनेछौँ र दुई ठाउँमा बाँध्नुपर्ने पनि हुन्छ। यसलाई बटाएर दिने टुप्पो र यस टुप्पोमा फेरि बाँधिदिने, टुप्पो पनि बाँध्ने। टुप्पो पनि बाँधिसकेपछि यस्तै यस्तै 10वटा मुठा भइसकेपछि एक प्याकेट बन्नेछ। र प्याकेट म प्याक कसरी गर्ने, प्याक गरेको प्याकेट कस्तो हुन्छ म त्यो पनि देखाउनेछु र हेर्न सक्नुहुनेछ। यसरी गर्दा पनि भयो प्याक र यसरी गर्दा पनि भयो। प्लास्टिकलाई यसरी सिल गर्नुपर्ने हुन्छ। यो हामीले क्यान्डल बालेर या त दियो बालेर पनि गर्न सकिन्छ र फाइनली यस्तो बन्नेछ, हेर्नुहोस्। र यससँगै आजको भिडियो सकिएको छ। भिडियो मन परे एक सेयर, एक लाइक, एक सब्सक्राइबर र सँगै रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। ओके, धन्यवाद, thank you.